न्यूज 24 ललितपुरको बालकुमारी स्थित रक्तसंचार केन्द्र पुग्दा रगतको खोजीमा आइपुगेका बिरामीका आफन्त अलमल्लमा थिए। मुस्किलले रक्तसंचार केन्द्रको पत्ता लगाएर आइपुगेका रक्तसंचार केन्द्र सोल्टीमोड सरेकोले फेरि त्यहाँ पुगेर रगत खोज्नुपर्ने चट्टारोमा थिए। रगत जस्तो संवेदनशील चिज जुन मानिसको ज्यान बचाउन काम गर्छ र रगत खोज्दै कैयौँ मानिसहरू यहाँ आइपुग्छन्। बालकुमारीको यो रक्तसंचार केन्द्र भने फेरि सर्दैछ। पटक पटक सरिरहने रक्तसंचार केन्द्र जस्तो संवेदनशील जुन रक्तसंचार केन्द्र सर्दाखेरि धेरै सेवाग्राहीहरू प्रभावित हुने गरेका छन्। हामी यहाँनिर देख्न सक्छौँ उहाँ छाउनी अस्पतालबाट रक्तसंचार केन्द्रमा आउनुभएको हो। उहाँलाई थाहा थिएन रक्तसंचार केन्द्र सरेको छ भनेर। उहाँले बल्ल बल्ल लोकेसन पत्ता लगाएर यो बालकुमारीको जुन भित्र साइड जुन छ एकदमै गाह्रो छ लोकेसन पत्ता लगाउन, यहाँ आइपुग्नु भयो। त्यसपछि यहाँ आइपुग्दा उहाँले रगत पाउनु भएन।
सोध्दै सोध्दै आएको।
आएपछि ब्लड छैन भन्यो।
हजुर।
यहाँ आएपछि के भन्यो?
यहाँ आएपछि अब ब्लड छैन, उता सोल्टी मोडमा सरिसकेको छ यो अफिस, उतै जाऊ अनि मिल्छ भन्नुभयो।
देशभरका बिरामीको रगतको आवश्यकता पूरा गर्ने जिम्मेवारी पाएको रेडक्रसको रक्तसंचार केन्द्र यसअघि 2072 पुसमा बालकुमारी सरेको थियो। 4 वर्षदेखि अपायक भन्ने गुनासो आएपछि केन्द्र सोल्टीमोड सरेको हो। सर्वसाधारण भने रक्तसंचार केन्द्रले सरेको सूचना ठिकसँग प्रवाह नगर्दा शास्ति भएको गुनासो गर्छन्।
यो सरे पनि मतलब उहाँलाई जहाँ सजिलो लाग्छ त्यहाँ सरे पनि, तर उनीहरूले एउटा एक्सटेन्सन चाहिँ राख्नुपर्ने हो क्या यो एरियामा चाहिँ एउटा तपाईँले, किनभने मान्छेलाई थाहा भइसकेको छ क्या यहाँ ब्लड ब्याङ्क छ भनेर।
सोध्यौँ अनि त्यो ठाउँमा पाउँछ, त्यहाँ जानु भनेर सोध्दै सोध्दै यहाँ आयौँ।
यहाँ आउँदा चाहिँ सरेछ।
सरेछ, अब सरेछ भने थाहा सुनेकै छैन नि अहिले।
तर रक्तदाता संघ भने रेडक्रसले रगत जस्तो संवेदनशील वस्तुमा समेत प्रोजेक्टको रूपमा लिएर व्यापार गरिरहेको आरोप लगाउँछन्।
बालकुमारी त्यस्तो अनकन्टा ठाउँमा बल्ल बल्ल मान्छेहरूले चाहिँ अब युज टु भएर चाहिँ थाहा पाउने भयो भनौँ न है, थाहा पाउनु भयो। अब फेरि एउटा प्रोजेक्ट सिद्धाउने हिसाबमा चाहिँ फेरि यो चाहिँ यता स्थानान्तरण गर्दैछ र आजबाट गरियो भनौँ न, आजबाट गरियो। यो वास्तवमै रेड क्रसभित्रका जो नेतृत्व लिइरहेका मान्छेहरू छन् उहाँहरूको मानस पतलमा भ्रष्टाचारी र कमिसनको पराकाष्ठा हो यो।
राष्ट्रिय रक्त सञ्चार नीति 2071 अनुसार रक्त सञ्चार केन्द्र सरिरहनु सर्वसाधारण पुग्न मुस्किल हुने ठाउँमा राख्नु गैर कानुनी हो।
आम जनताको पहुँचमा देखिने ठाउँमा हुनुपर्छ। यदि त्यो सार्वजनिक स्थान सार्ने भने पहिला त्यसको जानकारी हुनुपर्छ, यो यहाँ सर्दैछ है भनेर त्यहाँ चाहिँ लेखिनुपर्छ।
रक्त सञ्चार केन्द्र इमर्जेन्सी सेवा भएकोले यसलाई व्यवस्थित र सबैको पहुँचमा पुर्याउन तथा बिना शुल्क रगत उपलब्ध गराउन स्वास्थ्य मन्त्रालयले कार्यविधि तयार गरिरहेको बताएको छ।
अहिले रगतबाट धेरै प्रकारका चिजहरू बन्छन् है, धेरै प्रकारको चिजहरू त्यसबाट निकालेर कुन रोगको लागि के चाहिने त्यो दिने समेत व्यवस्था भएको हुनाले यसको व्यवस्थित गर्नको लागि फेरि अब जनस्वास्थ्य ऐन आएको छ। अब हामीले नियमावली कार्यविधिहरू बनाएर यसलाई अब व्यवस्थित गर्दैछौँ।
त्यसो त रक्त सञ्चार केन्द्र पुग्ने सबैले रगत पाउँदैनन्। माग 500 युनिट हाराहारीमा भए पनि केन्द्रले दैनिक 300 देखि 400 युनिट मात्रै रगत आपूर्ति गर्न सकेको छ। देशभर दैनिक 2000 सर्वसाधारण रगतको खोजीमा हुन्छन्। रेडक्रसले सञ्चय र वितरण बढाउन नसक्दा रगत अभाव कायमै छ। न्यूज 24 का लागि क्यामेरामा माधव प्रसाद घिमिरेका साथ रिया भण्डारी, काठमाडौँ।